म चाहिँ आज यो लुको पानीहरूको चाहिँ नि डुड राख्ने ठाउँमा आइपुगेको छु। उनीहरू चाहिँ यो लुको पानीको साथीहरूले चाहिँ यति धेरै राख्दो रहेछ कि हेर्नु, एउटा छ यहाँ अलिक सानो, र यहाँ बाघ पनि यहीँ बस्दो रहेछ। बाघले पनि भर्खर भर्खर हगेको रहेछ। यो चाहिँ बाघको गु हो, बाघले हगेको, भर्खरै हगेको रहेछ यिनीहरू चाहिँ बाघले। यहाँ बाघ पनि बस्दो रहेछ भने यति धेरै डुड रहेछ। आमामा, बाघ यहाँ बस्दो रहेछ भने आमामा, ल हेर्नु, यो लुको पानी साथीहरूको चाहिँ डुड चाहिँ नि कुनैमा चाहिँ पसेको चाहिँ छैन रहेछ। यसो हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब यहाँ चाहिँ धेरै पस्छ अरे भन्ने सुनेको थिएँ। आमामा, कति धेरै राखेको यो, लगभग लगभग कतिवटा छ भने 1 अनि 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, 25वटा यहाँ रहेछ है। तर एउटैमा मौरी चाहिँ पसेन छ है। यहाँ सरसफाइ गरेको रहेछ यहाँ 25वटा। ल हेर्नु कति धेरै राखेको रहेछ भने यता यहाँ माथिल्लो पनि छ, यता पनि देखेको चाहिँ थिएँ। ओडार चाहिँ कस्तो छ मैले फर्स्टचोटि आएको। यता पनि हेर्छु है छ कि ओडार र मौरीको घर पनि डुड भन्छ हाम्रो भाषामा चाहिँ। यति धेरै रहेछ। आमामा, यहाँ पनि पहाड चाहिँ रहेछ है, तर राखेको चाहिँ छ कि छैन। तर त्यहाँ चाहिँ 25वटा धेरै नै हो, 25वटा राखेको रहेछ एकै ठाउँमा चाहिँ। त्यो अब यहीँ रहेछ, यहाँ पनि मेरो बिचरा राखेको होला। अन्त 25 यहाँ एउटा रहेछ, यहाँ हेर्नु है। आमा, यहाँ पनि रहेछ 25, यसरी राखेको रहेछ है साथीहरूले चाहिँ। आमा, त्यहाँ 1 2 3वटा, यसले 4वटा यसरी राख्दो रहेछ। अनि साथीहरूले घरको सालको हामी चाहिँ 9-10 घर बसाउँछौँ भन्ने चाहिँ यही रहेछ। मैले आजै भिजिट गरेको, यसो तल एउटा काम परेर गएको थिएँ, निस्किँदाखेरि चाहिँ नि यता पनि हेरेर जाउँ भन्ने आएको। एकै ठाउँ यति धेरै घार राखेर डुड राख्दो रहेछ। अरू पनि छ होला साथीहरूको, तर चाहिँ यहाँ चाहिँ लास्टै धेरै रहेछ है। मैले फर्स्टचोटि देखेको यो ठाउँ चाहिँ। यो चाहिँ मौरीको ओडार नै भन्नुपर्छ होला। यो धेरै पसेर त साथीहरूले यति धेरै राखेको है। रात चाहिँ आउन नसकिने रहेछ। यहाँ बाघले पनि हगेको रहेछ, बाघले पनि ठुलो हगेको रहेछ। फेरि यो यस्तो ठाउँमा आयो भने चाहिँ बाघले राति खाइदिन्छ। ओडार पनि फेरि राम्रो रहेछ। ल हेर्नु, ल मैले फर्स्ट फर्स्टचोटि भिजिट गर्दै आएको छु। यो हाम्रो साथीभाइकै होला, हामी चिनजान गर्छौँ, यताको चिनजान हुन्छ हाम्रो। यहाँदेखि यता चाहिँ ठुलै रहेछ मौरीको घर राख्ने ठाउँ चाहिँ।
यहाँ आएपछि चाहिँ यति धेरैमा एउटा न एउटामा चाहिँ पस्छ। आमामामा। एउटामा चाहिँ माकुरोको जालो पनि रहेछ। ल, यहाँ चाहिँ माकुरोको जालो पनि हालेको रहेछ, देखिन्छ होला यहाँ, यताबाट चाहिँ देखिन्छ। ल हेर्नु, माकुरोको जालो एउटामा चाहिँ, अरूमा चाहिँ सबै खाली खाली छ, तर सबै एउटैको चाहिँ होइन जस्तो लाग्यो। यो सबै आफ्नो आफ्नो होला, तर घार चाहिँ आमामामा टन्नै रहेछ। ल आजलाई चाहिँ यति नै है। ल यहाँ पनि नाम पनि रहेछ, यहाँ चाहिँ नाम पनि लेखेर राखेको रहेछ। ल यसरी नाम पनि राखेर चाहिँ नि स्यालमापुम लेखेर रहेछ यसरी। ल यो ल आजलाई चाहिँ यति नै। यति धेरै मौरीको ओडर भएको ठाउँ चाहिँ तपाईँहरूलाई देखाइदिएँ। ल आजलाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।